आज तपाईलाई ईम्बोस्ड नम्बर प्लेटको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। अहिले हाल फिलहाल नेपाल सरकारले हरेक सवारी साधनको लागि ईम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिसकेका छन् र अब हरेक सवारी साधनमा ईम्बोस्ड नम्बर प्लेट जडान गर्नै पर्छ। ईम्बोस्ड नम्बर प्लेट जडान गर्नुको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ, के के आवश्यक डकुमेन्ट्सहरू, कागजातहरू हामीलाई तयारी अवस्थामा राख्नुपर्छ, ती सम्पूर्ण कागजातको बारेमा तपाईलाई विस्तारपूर्वक बताउनेछु। त सर्वप्रथम जुन कागजात छ त्यो हो ब्लू बुक। तपाईको पासमा यदि कुनै पनि सवारी साधन छ भने त्यसको ब्लू बुक होला, त ब्लू बुक तयारी अवस्थामा राख्नुस्। कर चुक्ता प्रमाणपत्र तपाईले यातायात कार्यालयमा ब्लू बुक नवीकरण गराए बापत जुन कर तिर्नु भएको थियो नि र यातायात कार्यालयले जुन रसिद दिनु भएको छ नि, भौचर दिनु भएको छ नि, त्यो पनि चाहिन्छ। त्यसपछि ब्याङ्कमा बुझाएको रसिद या भौचर, ब्लू बुक नवीकरण गर्नुको लागि हामी पैसा कहाँ बुझाउँछौँ? ब्याङ्कमा बुझाउँछु। त बल्ल त यातायात कार्यालयले अर्को रसिद दिन्छ। त ब्याङ्कमा हामी जुन रकम तिरेका हुन्छौँ नि त्यसको रसिद पनि चाहिन्छ, भौचर पनि चाहिन्छ। ब्याङ्कमा बुझाएको जुन भौचर हुन्छ त्यो पनि चाहिन्छ। त्यसपछि ब्याङ्कले दिएको सिफारिस पत्र, कस्तो खाले सिफारिस पत्र होला? लोनमा यदि तपाईको पासमा कुनै पनि सवारी साधन छ र त्यो सवारी साधन तपाईले कुनै पनि ब्याङ्कबाट या वित्तीय संस्थाबाट लोनमा लिनु भएको छ भने त त्यो अवस्थामा त्यो वित्तीय संस्थाले या ब्याङ्कले दिएको सिफारिस पत्र पनि चाहिन्छ। ब्याङ्कले सिफारिस पत्र तब दिन्छ जब तपाई लोनको रकम तिरिराख्नु भएको छ, लोनमा लाग्ने ब्याज पनि तिरिराख्नु भएको छ, त बल्ल ब्याङ्कले ईम्बोस्ड नम्बर प्लेट जडान गर्नुको लागि सिफारिस पत्र चाहिन्छ। त ब्याङ्कले या कुनै पनि वित्तीय संस्थाले दिएको सिफारिस पत्र पनि चाहिन्छ यदि तपाईको सवारी साधन लोनमा छ भने। तब सवारी धनीको नागरिकता प्लस फोटो। सवारी धनी यदि तपाईको नाममा कुनै पनि सवारी साधन छ भने त तपाईको नागरिकता चाहिन्छ र दुईवटा पिपी साइजको फोटो पनि चाहिन्छ। त्यसपछि कम्पनी या संस्थाको लेटर प्याडमा सिफारिस गरिएको पत्र चाहिन्छ छापसहित। यो कुन अवस्थामा छ? तपाई कुनै पनि कम्पनीमा, कुनै पनि अफिसमा या सङ्घ संस्थामा काम गर्नुहुन्छ र तपाई त्यही कम्पनीको सवारी साधन प्रयोग गर्नुहुन्छ, त यो अवस्थामा ईम्बोस्ड नम्बर प्लेट जडान गर्नुको लागि कम्पनीले या सङ्घ संस्थाले तपाईलाई सिफारिस पत्र दिनुपर्छ। कम्पनीको लेटर प्याडमा हुनु पर्यो, किनकि त्यो सवारी साधन तपाईको नाममा होइन, कम्पनीको नाममा छ। त यदि सवारी साधन कम्पनीको नाममा छ भने त कम्पनीले दिएको सिफारिस पत्र पनि चाहिन्छ। यी छवटा जुन डकुमेन्ट्स मैले तपाईलाई जानकारी दिइसकेका छु, यो सम्पूर्ण डकुमेन्ट्स तयारी अवस्थामा राख्नुहोला। सबैको ओरिजिनल पेपर चाहिन्छ, ओरिजिनल, र साथसाथमा सबैको फोटोकपी पनि गर्नुहोला, ओरिजिनल प्लस फोटोकपी। जब तपाई यातायात कार्यालयमा जानुहुन्छ नि ईम्बोस्ड नम्बर प्लेटको लागि, त त्यहाँ यातायात कार्यालयले फोटोकपीको साथसाथमा ओरिजिनल डकुमेन्ट पनि हेर्छन्। किन? भेरिफाई गराउनुको लागि, सही छ या सही छैन। यातायात कार्यालयले भेरिफाई गर्नुहुन्छ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ। त जब यो डकुमेन्ट्सहरू तपाई तयारी अवस्थामा बस्नुहुन्छ नि, त यातायात कार्यालयमा जाने अगाडि तपाईलाई सर्वप्रथम अनलाइन ईम्बोस्ड नम्बर लिनुको लागि अनलाइन फारम भर्नुपर्छ। अनलाइन फारम भर्नुपर्छ। त अनलाइन फारम कसरी भरिन्छ, कुन वेबसाइटमा जाने, के लेख्ने, गुगलमा गएर तपाई यो टाइप गर्नुहोस्, dotm.gov.np, यो तपाई टाइप गर्नुहोस्। तपाई डाइरेक्ट यातायात कार्यालयको वेबसाइटमा पुग्नुहुन्छ। यदि तपाईलाई यो लेख्ने झ्याउ लागिरहेछ भने त सजिलो तरिका तपाईलाई बताउँछु। तपाई गुगलमा जानुहोस् र त्यहाँ तपाई लेख्नुहोस् नेपाल यातायात, नेपाल यातायात मात्र यति लेख्नुहोस्। त जब तपाई नेपाल यातायात गुगलमा लेख्नुहुन्छ भने त त्यहाँ नेपालीमा नेपाल यातायात कार्यालय लेखेर आउँछ, गुगलले सर्च इन्जिन खोलिदिन्छ। त त्यो नेपाली यातायात कार्यालयमा तपाई क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै नै तपाई नेपाल यातायातको वेबसाइटमा पुग्नुहुन्छ। अलिकति स्क्रोललाई डाउन गर्नुहोस्, तपाई तल आउनुहोस्, त त्यहाँ तपाई एउटा निलो रङको बक्स हेर्नुहुन्छ। जब तपाई अलिकति तल आउनुहुन्छ नि, स्क्रोललाई तपाई डाउन गर्नुहोस्, त्यहाँ लेखेका हुन्छ ईम्बोस्ड नम्बर प्लेट प्रणाली। एउटा निलो बक्सभित्र ईम्बोस्ड नम्बर प्लेट प्रणाली लेखेका हुन्छ नेपालीमै। त्यहाँ तपाई क्लिक गर्नुहोस् र क्लिक गर्ने बित्तिकै नै अर्को पेज खुल्छ। त्यहाँ तपाई हेर्नुहोस्, लेफ्ट साइडमा गेट स्टार्टेड लेखेका हुन्छ, गेट स्टार्टेड। गेट स्टार्टेडमा तपाई क्लिक गर्नुहोस् र त्यसपछि नेक्स्ट पेज खुल्छ र त्यहाँ तपाई जे जे जानकारी सोधेका छन् तपाई ध्यानपूर्वक हतार नगर्नुहोस्, आरामसित जे जे जानकारी सोधेका छन् त्यो त्यो जानकारी तपाई भर्दै जानुहोस्। र त्योभन्दा पहिला तपाईलाई आफ्नो मोबाइल नम्बर दिनु पर्यो भेरिफाई गराउनुको लागि। र एउटा कुरा सदैव ध्यान राख्नुहोला, तपाई आफ्नो त्यही मोबाइल नम्बर दिनुहोला जुन मोबाइल नम्बर यो ड्राइभिङ लाइसेन्स बनाउने बेलामा दिनुभएको छ, जुन मोबाइल नम्बर पहिलादेखि नै यातायात कार्यालयमा छ, त्यही मोबाइल नम्बर तपाईँ दिनुहोला र केही समय पश्चात तत्कालै ओटिपी तपाईँको पासमा आउँछ, एउटा कोड आउँछ, त्यो कोडलाई तपाईँ भर्नुहोस्, भेरिफाई हुन्छ र त्यसपछि अगाडिको प्रक्रिया तपाईँ ध्यानपूर्वक जे जे लेखेका छन् ध्यानपूर्वक पढ्नुहोला र बिस्तारै बिस्तारै भर्नुहोला। यदि तपाईँलाई यो बुझ्न गाह्रो भइरहेछ कि अनलाइन फारम कसरी भर्ने, त यसको लागि धेरै भिडियोहरू छन्, युट्युबमा धेरै भिडियोहरू अपलोड भइसकेका छन्। तपाईँ त्यो भिडियो हेरेर पनि घरमै बसेर अनलाइन फारम भर्नु सक्नुहुन्छ। त बुझ्नुभयो नि, त अनलाइन फारम भर्नु अगाडि या यातायात कार्यालयमा जानु अगाडि जुन तपाईलाई 6वटा आवश्यक डकुमेन्ट्सहरू, कागजातहरूको बारेमा जानकारी दिएका थिए नि, ती सम्पूर्ण कागजातको ओरिजिनल पेपर र फोटोकपी तयारी अवस्थामा राख्नुहोस्। त्यसपछि अगाडिको प्रक्रिया पुरा हुन्छ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।